भोलि यो सरकारले त मृत्युदण्ड तोक्देला जस्तो देखियो। उहाँलाई भेटाएको दिन 7 दिन ढुङ्गा बोकाउँछु म। 7 दिन मिलेर ढुङ्गा बोक्नुपर्छ लु त।
लालपुर्जा वितरणको काम पनि अब सुकुम्बासीहरूलाई सुरु हुँदैछ भन्ने छ, कसरी हेर्नु भएको छ?
गर्नुपर्छ हो, त्यो त राम्रो छ, त्यो राम्रो छ।
फेरि मेरो दबाबका कारण सरकारले गर्दैछ भन्नुभयो तपाईँले, फेरि
हो त, त्यो त भन्नु पर्यो नि त मैले। सरकारले भन्नुहुन्छ हामी आफैले गऱ्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छौँ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले दबाब नदिए भए हुँदैन थियो भन्नु होला, तपाईँहरूले पनि जस लिनुपर्छ। राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ तर।
तपाईँले दबाब दिएकै कारण सरकार लालपुर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
हो त, हो त, मेरै कारणले मात्रै होइन, म पनि त्यहाँ छु भनेको, तपाईँको कारणले पनि हो होइन, त्यही हो। अब चाहिँ यसो गर्नुपर्छ नेपालीले, राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी पनि लिने त्यसको क्या, हाम्रो कारणले बिग्रियो भनेर त्यो पनि लिनुपर्छ पत्रकार होइन, हामी जस्तो सबैले।
अनि अहिले भनौँ न विश्वकप फुटबल चलिरहेछ, तर नेपाल सुन्नु सुन्नु होइन, हेरेको कुरा होइन।
फेरि त्यता लानु, अब मैले हेरेकै छैन।
अब नेपाल चाहिँ ANFA all Nepal football association चाहिँ कारबाहीमा पर्यो।
ओके, ओ यस यस yes, हो
अब 3वटा गेम खेल्न नपाउने भयो।
हो।
विश्व जगत फुटबलमा रमाइरहँदा नेपाल चाहिँ गेमै खेल्न नपाउने अवस्थामा पुग्यो।
अब सरकारले
यसलाई कसरी सुधार्न सकिन्छ अब त?
त्यो एन्फामा पनि भ्रष्टाचार भयो होला, पक्कै पनि छानबिन गर्नुपर्छ, दोषी पाइएको हदसम्म कारवाही गरोस् सरकारले, म चाहिँ त्यो भन्छु। त्यो हो क्या। खेल मैदान बनाउने तपाईँको पैसाले बा घर बनायो कि, हाम्रो त त्यस्तो पो हुन्छ होइन, बाटो बनाउने पैसाले घरको तल थपिरहेको हुन्छ।
भनेपछि राजनीतिकरण धेरै हाबी हुँदाखेरि चाहिँ खेल जगत
यो क्युआरको पैसा भनेर पार्टीलाई धेरै नै गुनासो आउँछ होइन। हामीले धरानको विकासको लागि क्युआर दिएको हो, तपाईँ पश्चिममा गएर झुलुङ्गे पुल बनाउने, त्यहाँ जाँड खाएर बस्ने कार्यकर्ता भनेर हजुरकै कमेन्टमा दुईटा छोरी मान्छे भेटिन्छ।
त्यो भन्न पाउँछ त लोकतन्त्रमा, मैले अघि भने त लोकतन्त्रमा कसैको मुख थुन्नु हुँदैन, भन्न पाउँछ, चालु रहन्छ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब क्युआर बन्द हुन्छ कि क्युआर चालु नै रहन्छ?
अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भनेपछि क्युआर पार्टी भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले?
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो
जनताले भनिरहेछन् क्युआर पार्टी क्युआर पार्टी मात्रै भन्छन्, तर
कमेन्टै भइहाल्छ।
भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न सुहाउँछ क्या।
हजुर।
अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन।
हजुरकै कमेन्टमा धेरै जस्तो।
ल, हावामा 1 रुपियाँ सहयोग गरेको छैन देशलाई होइन, त्यस्तो छ क्या, त्यसले गर्दाखेरि त्यो हो। ल हस्, thank you.
हस् हस् हस्।
ए मैले त्यो संसदीय मैत्री, त्यो संसदीय मैत्री समूहको नेतृत्व गर्न चाहेको थिएँ, तर उता आयरल्यान्ड कि खोइ कता गर्नु भएको छ अरे, मैले त्यो बुझ्छु।
ए मेरो त्यो मेरो मेरै।
ल हस्,
यो कसको?
हजुर।
भाइ मेरो हो, समस्या।
हे उहाँ।